भृकुटी मण्डपमा छौँ। नेकपा एमाले आज युथ सेलिब्रेसनको आयोजना गर्दैछ र यो भृकुटी मण्डपको ताजा दृश्य हो, जहाँ नेकपा एमाले आजको यो सेलिब्रेसन र विशेष गरी आज जनताले जितेको दिन लोकतन्त्र दिवस र नेकपा एमालेको पार्टी स्थापना दिवसको अवसरमा आयोजना गरेको यो युथ सेलिब्रेसन कार्यक्रममा 1,40,000 वर्ष मुनिका 1 लाख युवाहरूलाई काठमाडौँ उतार्ने तयारी गरेको छ। र यति बेला यो भृकुटी मण्डपमा हामी देख्न सक्छौँ युवाहरूको आउने क्रम जारी छ, जो यस कार्यक्रममा यो युथ सेलिब्रेसनमा 40 वर्ष मुनिका युवा नेताहरू युवाहरूलाई उठाउने र यहाँ भेला हुने र यहाँ सम्बोधन गर्ने युवा नेताहरूले सम्बोधन गर्ने कार्यक्रम पनि तय भएको छ। र हेर्न सक्छौँ यो भृकुटी मण्डपमा यति बेला नेकपा एमालेका देशैभरिबाट करिब 1,40,000 वर्ष मुनिका युवाहरूलाई उतार्ने जुन पूर्व तयारी गरेको थियो, त्यसै अनुरूप यति बेला यहाँ युवाहरूको आगमन भइरहेको छ। र यसको केही बेरपछि नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री, वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली लगायत अन्य अनुराग सभ्यका नेता, युवा नेता लगायतका नेताहरूले सम्बोधन गर्ने कार्यक्रम पनि तय भएको छ। त्यो सँगसँगै नेकपा एमालेका सांसद, काठमाडौँ महानगरपालिकाका उपप्रमुख लगायत नेकपा एमालेका युवा सांसदहरूले पनि यो सभालाई सम्बोधन गर्ने बताइएको छ। र यति बेला यो युथ सेलिब्रेसनमा सहभागी हुनका लागि युवाहरूको आगमन भइरहेको छ। हामी कुराकानी पनि गर्छौँ। हजुर, कहाँबाट आउनुभयो तपाईँ?
म सिन्धुपाल्चोकबाट।
सिन्धुपाल्चोकबाट।
हजुर,
के को लागि आउनु भएको छ आज? तपाईँहरूको उपस्थिति के को लागि हो?
आज लोकतन्त्र दिवसको अवसरमा आज नेकपा एमाले युवा सेलिब्रेसन युवा उत्सव गर्दैछ। आज 240 वर्षसम्म नेपाली जनतालाई थिचोमिचो गर्ने एकदलीय एउटा वंशीय परम्परागतमा चल्ने राजतन्त्र हारेको दिन, नेपाली जनताले जितेको दिनको यो उत्सवमा मनाउन आएका छौँ हामी।
जस्तै यो युथ सेलिब्रेसन चाहिँ तपाईँहरूले पार्टीको स्थापना, लोकतन्त्रको रक्षा, त्यसै गरी आज जनताले जितेको दिनको एउटा हर्षोल्लास खुसियाली भन्दै गर्दाखेरि एउटा आम जनमानसमा चाहिँ एमाले नै सरकारमा छ, फेरि एमाले किन सडकमा भन्ने प्रश्न पनि छ।
हामीले सारमा यसलाई यसरी बुझ्नु हुँदैन। अहिले यो युवा सेलिब्रेसन नै हो, किन भन्दाखेरि नेपाली जनतालाई जसरी चाहिँ लामो समय एउटा अन्धकारमा राख्ने काम भयो, एउटा शासनले नेपाली जनतालाई यसरी थिचोमिचो गर्यो कि नेपाली जनता उठ्न सकेनन्। आज विश्व औद्योगिक क्रान्तिको युगमा अगाडि बढिरहँदाखेरि नेपाल अधि अन्धकारमा थियो। त्यसै गरी जसरी 104 वर्षे राणा जानीय राणा शासनले नेपाली जनतालाई थिचोमिचो गरे, त्यसै गरी 30 वर्ष पञ्चायती व्यवस्थाले त्यसै गरी थिचोमिचो गर्यो। त्यसै गरी चाहिँ ज्ञानेन्द्र शाहको त्यो तात्कालीन कु हामीले देखेका थियौँ, जसले नेपाली जनताको वाक स्वतन्त्रता खोसेको थियो, नेपाली जनतामाथि बुट बजारिएको थियो, त्यसलाई आज नेपाली जनताले जितेको यो उत्सवको रूपमा रहेको छ। आज हामीले त्यसलाई चाहिँ फरक तरिकाले बुझ्यौँ भने यो दिनको अन्याय हुन्छ, यो दिनलाई अन्याय हुन्छ। नेपाली जनता जसले लाखौँ बलिदान गरेर यो व्यवस्था ल्याउन सफल गर्नुभयो, तिनको योगदान, तिनको मूल्याङ्कनमा चाहिँ एउटा तुषारापात हुन्छ जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद। दर्शकवृन्द, हेर्न सक्छौँ यहाँ र्यालीहरू आउने क्रम जारी छ। विशेष गरी नेकपा एमाले 1,40,000 वर्ष मुनिका युवाहरूलाई आज यो युथ सेलिब्रेसनमा सहभागी गराउने र विशेष गरी लोकतन्त्र दिवसको जुन यो व्यवस्था परिवर्तनपछिको आजको यो दिनलाई, ऐतिहासिक दिनलाई उत्सवका रूपमा मनाउने बताएको थियो। र कार्यक्रममा पार्टीका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली, महासचिव शङ्कर पोखरेल लगायतले शुभकामना मन्तव्य राख्ने र सम्बोधन गर्ने, यो सभालाई सम्बोधन गर्ने बताइएको छ। र त्यसका लागि उहाँहरू आउने कार्यक्रम तय भएको छ। र त्यसै गरी अहिले भने यहाँ हामी हेर्न सक्छौँ लाखौँको सङ्ख्यामा युवाहरू, हजारौँको सङ्ख्यामा युवाहरूको आगमन भइरहेको छ। र हामी यो युथ सेलिब्रेसनमा तपाईँहरूको उपस्थिति केका लागि भन्ने आवाजलाई पनि जोडेका छौँ। हजुर, कहाँबाट आउनुभयो तपाईँ?
मेरो घर रामेछाप हो।
हजुर,
म त्रिचन्द्र क्याम्पसमा अहिले अध्ययनरत गर्दैछु।
आज यहाँ तपाईँको उपस्थिति किन, केका लागि?
देश सङ्घीय लोकतान्त्रिक गणतन्त्र भएपछि देशले एउटा लोकतन्त्र उन्नत व्यवस्था पायो। पाइसकेपछि यो व्यवस्था अन्तर्गत रहेर आज वैशाख 11 गते चाहिँ हामी लोकतन्त्र दिवस मनाउन, एउटा उत्सव मनाउनकै निम्ति आएका हौँ।
यो अरू वर्षहरूमा नि आइन्थ्यो, तर यो अहिले 2082मा चाहिँ यसको महत्त्व अझ बढ्दै गएको हो कि देशमा लोकतन्त्रलाई चाहिँ अझ जनतामा चाहिँ पुर्याउनु पर्ने अवस्था आएको हो कि भन्ने कुरालाई चाहिँ विशेष रूपमा ध्यान दिँदै देशमा चाहिँ हामी एक किसिमले हो हल्लामा लाग्ने होइन, गहिराई नबुझ्ने, खास देश किन विकास हुन सकेन त, यो कुरालाई चाहिँ नि गम्भीरताका साथ यो भित्र रहेका अन्तर्निहित सिद्धान्तहरूको विश्लेषण गरेर चाहिँ नगरिकन हामीले चाहिँ हल्लाको भरमा यो व्यवस्थामाथि चाहिँ प्रश्न उठाउने काम गलत हो भनेर चाहिँ यो नेकपा एमाले यो कार्यक्रम राखेर यो व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्थाको विरुद्ध लाग्नेहरूका विरुद्ध चाहिँ खबरदारीको रूपमा चाहिँ यो आजको कार्यक्रम चाहिँ आयोजना गरिएको हो।
हस् हस्, धन्यवाद। अनि म के आवाज जोड्छु युवाहरूको, विशेष गरी 40 वर्षभन्दा मुनिका 1 लाख युवाहरूलाई यहाँ आज यो सभामा उपस्थित गराउने र युवा नेतृत्वहरूले आफ्ना विचार, आफ्ना धारणा, जो युवा सांसद, यसै गरी स्थानीय तहका चाहिँ निर्वाचित काठमाडौँ महानगरपालिकाका उपमेयर लगायतका सांसदहरूले र नेकपा एमालेका शीर्ष नेताहरूले सम्बोधन गर्ने बताइएको छ। र विशेष गरी तपाईँ कहाँबाट आउनुभयो?
म काठमाडौँदेखि नै छु।
हजुर, 40 वर्षभन्दा मुनिका युवाहरूलाई आज 1 लाख युवा उतार्ने, एउटा विचार राख्ने, यो व्यवस्थालाई एउटा आज जनताले जितेको दिनको उत्सवको रूपमा मनाउने तपाईँहरूले भन्नुभएको छ। अब यो त सबैले मनाइहालिन्छ, सबैले मनाएका पनि छौँ होइन, तर 40 वर्षभन्दा मुनिका युवालाई नै आज 1 लाखलाई सडकमा उतार्नु पर्ने अवस्था किन सिर्जना भयो नेकपा एमालेलाई?
सर्वप्रथम त किन 40 वर्ष उमेरभन्दा तलका युवाहरूलाई यहाँ उतार्नु पर्यो र यो कार्यक्रम मार्फत के जानकारी गराउनु पर्यो भने हाम्रो देश नेपालमा 238 वर्ष एउटा एकात्मक राज्य सत्ता प्रणालीमा रहेको चाहिँ जुन सिस्टम थियो, जुन राष्ट्रात्मक प्रणाली थियो, त्यसलाई परास्त गरेर लोकतन्त्रले विजय गरेको यो दिन यो त्यसै आएको होइन। यो हजारौँको बलिदानबाट, लाखौँको चाहिँ तपस्या र बलिदानबाट प्राप्त भएको यो दिन। त्यसो हुँदा यो दिन त्यसै आएको होइन। यो दिन आउनको निम्ति ठुलो योगदान आम नेपाली जनताले गरेका छन् भन्ने कुरा त पहिला एउटा युवा पङ्क्तिलाई देखाउनु पर्ने र बुझाउनु पर्ने अवस्था रहेको छ। त्यसो भएको हुँदा आजको यो कार्यक्रम युवा लक्षित अथवा लोकतन्त्रमा सबैलाई शुभकामना दिने, त्यो चाहिँ अबको देशको नेतृत्व नयाँ जेनेरेसनले लिनुपर्छ र नयाँ जेनेरेसनलाई यो उपलब्धि कसरी हासिल भयो त्यसको चाहिँ मोटिभेट गराउनुपर्छ भन्ने मुख्य उद्देश्यका साथ यो कार्यक्रम आयोजना गरियो।
हजुर, अर्को एउटा प्रश्न राखेँ, नेकपा एमालेको सरकार छ अहिले, प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, जो नेकपा एमालेको पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, र नेकपा एमाले नै यो सडकमा किन आउनु पर्यो, यो सडकमा आउने स्थिति किन सिर्जना भयो नेकपा एमालेलाई भन्ने पनि एउटा जनजनमा प्रश्न छ।
यो सडकमा नेकपा एमाले उत्साहको निम्ति आएको हो, यो विजयको दिनलाई सेलिब्रेसन गर्नको निम्ति आएको हो। यो कुनै हुलदङ्गा गर्न आएको होइन, यो कुनै भातबोटिनी तोडफोड गर्न आएको होइन, यो कुनै पत्रकारहरू मार्न आएको होइन। यो हामीले लोकतन्त्र जुन एकात्मक राज्य सत्ता प्रणालीलाई ध्वस्त पारेर लोकतन्त्रको विजय उत्सव मनाउन यो सडकमा आएको हो। त्यसो हुँदा नेकपा एमाले मात्र होइन, आम नेपाली जनताले उत्सव मनाउनु पर्ने भएको हुँदा त्यो उत्सवको दिनमा आएको हो। त्यसरी बुझ्नुपर्छ हामीले जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद। हस्, हजुर, के आवाज लिइरहेको छु मैले दर्शकवृन्द भृकुटी मण्डपबाट, जहाँ नेकपा एमाले आज विशेष गरी हेर्ने हो भने युथ सेलिब्रेसन गरिरहेको छ र यहाँ 40 वर्षभन्दा मुनिका युवाहरूको आगमन पनि भइरहेको छ र हेर्न सक्छौँ हामी यो दृश्य, यो भृकुटी मण्डपको सम्पूर्ण म दृश्य तपाईँहरूलाई देखाउँछु, जहाँ केही बेरपछि शीर्ष नेताहरूले सम्बोधन गर्ने तय गरिएको छ र यति बेला यहाँ विभिन्न जिल्लाबाट जुन देशैभरिबाट 1 लाख युवाहरूलाई यो सभामा, यो युथ सेलिब्रेसनमा सहभागी गराउने बताइएको थियो। र विशेष गरी हेर्ने हो भने आज जनताले जितेको दिन र लोकतन्त्रको महत्त्व 40 वर्षभन्दा मुनिका युवाहरूलाई पनि यसको महत्त्व, यो व्यवस्थाको महत्त्व, यो व्यवस्थाको चाहिँ रक्षा या व्यवस्थामाथिको चाहिँ प्रश्न र यो दिनको महत्त्वलाई पनि बुझाउनुपर्छ, त्यो जानकारी दिनुपर्छ भन्ने उद्देश्यले यो भेला आयोजना गरिएको पार्टीका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले पनि बताउनु भएको थियो। र अहिले हामी यो भृकुटी मण्डपको यो ताजा दृश्य म तपाईँलाई देखाइरहेको छु। थोरै कुराकानी पनि गर्छौँ हामी यहाँ। हजुर, कहाँबाट आउनुभयो?
पाल्पादेखि हो।
पाल्पाबाट आउनुभयो। किन आज, किन यो तपाईँको उपस्थिति यहाँ?
यो अहिलेको अवस्थामा वास्तवमा लोकतन्त्र गणतन्त्र नै अलिकति धरापमा हो कि केही एउटा यो राजावादीहरूले जुन यो एउटा हल्ला फैलाएर यो अफवाह फैलाएर देशलाई चाहिँ अलिकति पुरानो अवस्थामा फेरि धकल्न खोजेको हो कि भन्ने हिसाबले, त्यो हिसाबले सजग बनाउनको लागि लोकतन्त्र गणतन्त्रको रक्षाको लागि आज हामी यहाँ उपस्थित भएका हौँ।
40 वर्षभन्दा मुनिकालाई विशेष गरी 1 लाख युवालाई उतार्ने भनिएको थियो, त्यो लक्षित उमेर या त्यो समूहलाई मात्रै किन?
वास्तवमा अहिले अब युवाको काँधमा देशको जिम्मेवारी, देशको विकास र देशको गतिलाई कसरी अगाडि बढाउने भन्ने जिम्मा चाहिँ अब युवाको काँधमा आइसकेको छ। त्यसैले चाहिँ युवा लक्षित कार्यक्रम हो भन्न चाहन्छु म।
तपाईँ कहाँबाट आउनुभयो?
हस्, म चितवनबाट।
चितवनबाट। के भन्नुहुन्छ आज तपाईँको उपस्थिति के का लागि हो यो आज भन्नुहोस्?
यो आन्दोलन युवाहरूले गणतन्त्र रक्षाको लागि जहाँ सङ्घर्ष गर्नु भएको छ त्यो यथार्थ हो। कोही कोही यो मिडियाहरूले यो छैन, युवाहरू कति पनि छैनन्, पार्टीमा लागेका छैनन्, पार्टी चित्दिन लाग्यो भनेका थिए।
हजुर
त्यसको एउटा चुनौती पनि हो यो एउटा सम्मेलनले, युवाहरूको सम्मेलन जस्तो लाग्छ मलाई।
दर्शकवृन्द, हामीसँग नेकपा एमालेका युवा नेता महेश बस्नेत हुनुहुन्छ। हामी महेश बस्नेतसँग पनि संवाद गर्नेछौँ र विशेष गरी नेकपा एमाले आज 40 वर्षभन्दा मुनिका 1 लाख युवाहरूलाई जुन यो व्यवस्थाको महत्त्व, यो विशेष दिनको यो महत्त्व पनि बुझाउने भनेर बताएको अवस्था थियो र हामी थोरै प्रतिक्रिया गर्छौँ, थोरै प्रतिक्रिया पनि लिन्छौँ।
अब सडक आन्दोलन आज मात्र भएको आन्दोलन होइन, यो निरन्तर भएको आन्दोलन हो र विगतमा शिक्षा मन्त्रीहरूको रेकर्ड हेर्ने हो भने त एमाले भन्दा अन्य दलहरू नै यो 8-10 वटा मन्त्री कन्टिन्यू खानुभएको छ र जहिले पनि उहाँहरूलाई झुक्काइएको छ। अब क्षणिक लोकप्रिय कुरा गर्ने, शिक्षकहरूले उठाएका सबै मागलाई ठिक छ ठिक छ हुन्छ हुन्छ भनेर घर पठाइदिने र घर गएपछि धोका दिने हिसाबले टुङ्ग्याउनु हुँदैन भन्ने प्रधानमन्त्रीको चाहना हो। र जसरी गिरिजाप्रसाद कोइराला सबभन्दा धेरै आलोचना बेहोरेका र पुतला जलाएका नेता थिए, पछि मृत्यु प्रयत्न उनको योगदानको मूल्याङ्कन भयो। त्यसै गरी आज चाहिँ नि केपी ओलीले यो शिक्षक आन्दोलन लगायतका आन्दोलनहरूलाई लोकप्रियताको, क्षणिक लोकप्रियताको आडमा टुङ्ग्याउन चाहनु भएको छैन। शिक्षकहरूका भावना मात्रै सम्बोधन गरेर हुँदैन, अभिभावकका भावनाहरू पनि सम्बोधन गर्नुपर्छ, विद्यार्थीका भावनाहरू पनि सम्बोधन गर्नुपर्छ। आज निजी विद्यालयहरूतर्फ आकर्षण किन छ, सामुदायिक विद्यालयहरूतिर किन आकर्षण छैन? आज आफ्नै शिक्षकहरूले आफ्नै छोराछोरीलाई।
दर्शकवृन्द, हामी केही आवाजहरू जोडिरहेका छौँ, केही प्रतिक्रियाहरू लिइरहेका छौँ, युवा नेतृत्वहरूसँग संवाद गरेका छौँ। हामीसँग नेकपा एमालेका नेता, युवा नेता हुनुहुन्छ। हामी थोरै कुराकानी गर्छौँ। मानिस, स्वागत छ। हजुर, स्वागत छ।
धन्यवाद, धन्यवाद प्राइम टेलिभिजनलाई।
आज तपाईँको उपस्थिति यहाँ किन?
यत्रो अब यस्तो विजय उत्सव छ आज, गणतन्त्र लोकतन्त्रको जनताको जित भएको दिन, त्यस कारणले उपस्थित भएको नि सबैसँग।
अब एउटा प्रश्न पनि छ, सरकारमा एमाले छ, फेरि एमाले नै किन सडकमा? यो प्रश्न पनि छ।
सडकमा होइन, आज उत्साह जगाउनको लागि, आज विजय उत्सव मनाउनको लागि अनि युवाहरूमा उत्साह जगाउनको लागि, देशमा केही छ हामी गर्दैछौँ, समृद्धिको बाटोमा अगाडि बढ्नको लागि युवाहरूलाई अवसर दिँदैछौँ भन्नको लागि चाहिँ आजको यो समारोहको, यो उत्सवको, यो सेलिब्रेसनको आयोजना गरेको, उज्यालो ल्याउनको लागि, युथहरूमा यो उज्यालो ल्याउनको लागि, जुन युवाहरूमा आज केही छैन भनेर भावना निराशामा जुन आफ्नो आफूलाई लैजाँदै हुनुहुन्छ, उहाँहरूभित्र उत्साह भर्नको लागि यो कार्यक्रमको आयोजना गरे।
अन्त्यमा यो व्यवस्था खतरामा परेको हो या खतरा बढ्दै गएको यो व्यवस्थामाथि केही खबरदारी हो या के हो?
कदापि पनि होइन, यो व्यवस्थामाथि खतरा भनेको होइन कि यो व्यवस्था सुदृढ बनाउनको लागि, यो व्यवस्थालाई अझ जनताको बिचमा जनताले चाहेको कुरालाई सम्बोधन गर्न सक्ने अवस्थामा पुर्याउनको लागि सरकारले जे काम गरिरहेको छ त्यो कामहरू जनतासम्म पुर्याउनको लागि चाहिँ यो सन्देशमूलक युवाहरूबाट सन्देश प्रवाह गर्नको लागि आयोजना गरे।
यो आज जनताले जितेको दिन लोकतन्त्र दिवस। हामी यो लोकतन्त्र दिवसको उपलक्ष्यमा नेकपा एमाले यो युवाहरूद्वारा सेलिब्रेसन, युथ सेलिब्रेसनको लागि हामी यहाँ उपस्थित भएका छौँ र हामी सेलिब्रेट गरिरहेका छौँ।
हजुर, तपाईँ?
म कालिका पाठक दोलखाबाट आएको हो। विशेष गरेर आज एकदमै उत्सव मनाउनकै लागि आएको थियौँ, आएका हौँ। लोकतन्त्र प्राप्त गरेको दिन, जनताले जनताको अधिकार प्राप्त गरेको दिन हो यो। यो युवाहरूलाई विशेष गरेर अलि निराशा, युवाहरूमा चाहिँ विशेष गरेर केही छैन नेपालमा, केही छैन भनेर अलि निराशा भइरहेको बेलामा वास्तवमा युवाहरूको लागि नेपाल नै अत्यन्त सम्भावनाको देश हो र विकास पनि त्यति धेरै भइरहेको छ। झन् लोकतन्त्र आइसके पछाडि त अत्यन्त धेरै नेपाली जनताहरूको जीवनस्तर धेरै माथि उठेको छ। युवाहरूको लागि हरेक सम्भावनाहरू यहीँ छन्, हामीले पहिचान गर्न मात्रै सकेका छैनौँ। सरकारको तर्फबाट पनि युवाहरू केन्द्रित थुप्रै कार्यक्रमहरू भइरहेका छन् भने आज हामी उत्सव विभिन्न तरिकाले मनाउँछौँ। आज चाहिँ हामी कोही फोटो खिच्ने, कोही रमाइलो गर्ने, कोही गीत सुन्ने, केही रमाइलो गर्ने, आज चाहिँ हाम्रो एउटा महत्त्वपूर्ण ऐतिहासिक दिन भएको हुनाले पनि हामी यहाँ सहभागी भइरहेको छौँ।
अब तपाईँहरूले यसो भन्दै गर्दाखेरि वर्तमान नेकपा एमालेकै सरकार छ, प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, तपाईँहरूकै पार्टीको अध्यक्ष। आज तपाईँहरू यता युथ सेलिब्रेसन गर्दै हुनुहुन्छ। आज हुन त आज यो जनताले जितेको दिन यथार्थ हो, तर एउटा बौद्धिक जमात, एउटा हाम्रा गुरुवर्ग सडकमा छन्, यसलाई कसरी हेर्नुहुन्छ, यसलाई के भन्नुहुन्छ?
होइन, उहाँहरूसँग पनि वार्ता भइरहेको छ होइन। उहाँहरूको तमाम समस्याहरू छन् जुन अलि विगतदेखि लामो समयदेखि चाहिँ समस्या नै थियो शिक्षकहरूमा, र त्यो समस्याहरू चाहिँ अहिले विशेष गरेर पटक पटकका विभिन्न समयका सरकारहरूले चाहिँ उहाँहरूलाई चाहिँ उहाँहरूका विभिन्न अधिकारहरू जुन संरक्षण गरिदिनु पर्ने, व्यवस्था गरिदिनु पर्ने, ऐन बन्नुपर्ने, त्यो चाहिँ पटक पटक चाहिँ तुइएका कारणले गर्दा उहाँहरूले चाहिँ यो फेरि पनि यो सरकारले पनि त्यो आउँछ कि भन्ने उहाँहरूलाई शङ्का लागेको हो। र केपी शर्मा ओली जो अहिलेका प्रधानमन्त्री हुनुहुन्छ, उहाँले उहाँलाई पटक पटक भनिरहनु भएको छ, तपाईँ यो विधेयक नै अहिले पास गर्नको लागि नै अहिले संसद चाहिँ अधिवेशन डाकिरहनु भएको छ। त्यो भनेको एउटा राम्रो सङ्केत पनि हो के। त्यसैले यो यही शिक्षकहरूकै चाहिँ तपाईँको यो समस्या समाधान गर्नको लागि विधेयक उहाँहरू विधेयकलाई गोजीमा हालेरै जाने भन्नुहुन्छ। विधेयक भनेको गोजीमा हालेर छिट्टै जान त मिल्ने कुरा होइन, किनभने यो चाहिँ लामो समय फर्किनुपर्छ, समस्याका विभिन्न कुरालाई केलाउनुपर्छ। नेपाल सरकारको आफ्नो अवस्था, त्यो यसको आर्थिक अवस्था, उहाँहरूको मतलब मागहरू एकैचोटि पुरा नहुन पनि सक्छ। त्यसैले त्यो कुराहरू भइरहेको छ। पक्कै पनि केपी शर्मा ओली अहिलेका प्रधानमन्त्रीले निराश पार्नुहुन्न भन्ने हामीलाई विश्वास छ र उहाँले भनी पनि रहनु भएको छ, डायलगको लागि बोलाइ पनि रहेछ र पक्कै पनि वार्ता भनेको पटक पटक नै गर्नुपर्छ होइन। दिगो विकासको लागि, दिगो सम्झौताको लागि दिगो सम्झौता नै हुनुपर्छ, वार्ता हुनुपर्छ भन्ने लाग्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
अब नि दर्शकवृन्द, हेर्न सक्छौँ आज जनताले जितेको दिन युथ सेलिब्रेसन भन्दै नेकपा एमाले आयोजना गरेको यो युथ सेलिब्रेसन कार्यक्रममा देशभरिबाट यति बेला विभिन्न जिल्लाहरूबाट युवाहरूको आगमन भइरहेको छ र यहाँ कोही सामूहिक तस्बिर खिचाउने, यसै गरी एकअर्कामा सेलिब्रेसन गर्ने, रमाइलो गर्ने कार्य पनि भइरहेको छ भने केही समयपछि शीर्ष नेताहरूले, युवा नेताहरूले सम्बोधन गर्ने र त्यो सँगसँगै सांस्कृतिक कार्यक्रमको पनि आयोजना गरेको छ नेकपा एमाले। हामी थोरै कुराकानी गर्छौँ। हजुर, कहाँबाट आउनुभयो तपाईँ?
म नुवाकोटबाट।
नुवाकोटबाट। के को लागि आउनु भएको छ आज तपाईँको सरकार?
आज जनताले जितेको दिन नेकपा एमाले चारैतिर घेराबन्दी भइरहेको छ।
हजुर,
नेकपा एमालेको प्रति युवाहरूको जनमानसको निराशा छैन। नेकपा एमाले युवाहरूको पार्टी हो र नेकपा एमालेमाथि घेराबन्दी छ। नकारात्मक सामाजिक सञ्जालमा नकारात्मक फिजाइरहेका छन्। त्यसको निम्ति हामी अझै पनि नेकपा एमाले देशको निम्ति एमाले बिनाको नेपाल सम्भव छैन, केपी ओली बिनाको नेपाल सम्भव छैन भन्ने कुरा।
अब सुन्नुहोस्, तपाईँले अहिले जुन भनिरहनु भएको छ प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, पार्टीको तपाईँको अध्यक्ष पनि हुनुहुन्छ, के ठिक गतिमा चलेको छ त देश? तपाईँहरू किन सडकमा आउनु पर्यो आज?
यो संयुक्त सरकार हो, सिङ्गल नेकपा एमालेको सरकार हो, काङ्ग्रेससँग संयुक्त छ र केही कमजोरी भयो होला, तर नेकपा एमाले सही नेतृत्व यत्र विकासको योजना सुरुङ मार्ग, रेल मार्गदेखि चाइनासँग बिहारै सम्बन्ध भइरहेको छ। त्यसरी नै नेकपा एमाले एकदम जे गर्नुभएको केपी ओली सरकारको बेलामा कुनै पनि राष्ट्रघाती सम्झौता भएको छैन। यो कुरा म ठोकेर भन्छु।
सही गतिमा चलेको छ वर्तमान सरकार, सही दिशामा अगाडि बढेको छ वर्तमान सरकार, के भन्नुहुन्छ?
सही दिशामा अगाडि बढेको छ। उहाँ अघि पूर्ववक्ता साथीले भन्नुभयो जस्तै यो संयुक्त सरकार हो, कतिपय कुरामा सम्झौता गर्नुपर्ने हुन्छ र आज 240 वर्षदेखिको तानाशाहीलाई ढालेर एउटा चाहिँ देशमा जनताले जितेको दिन र लोकतन्त्र स्थापना गरेको दिन, त्यस कारणले गर्दाखेरिमा हामी सबै नेपालीहरू आज युवाहरू धेरै विदेशीयता पनि।
म एउटा दृश्य देखाउँछु, एउटा दृश्य तपाईँलाई। दर्शकवृन्द, यहाँ हेर्न सक्छौँ हामी थोरै यो दृश्य, यहाँ यो दृश्य म दर्शकलाई प्रत्यक्ष रूपमा देखाउँछु। यहाँ भृकुटी मण्डपमा यो युवाहरूले चाहिँ यो युथ सेलिब्रेसनमा यो प्रदर्शन गर्दै गरेको दृश्य। यो क्यामेरा यहाँ हेर्न सक्छौँ, ड्रोन क्यामेरा, र यसरी यहाँ विभिन्न कोही सामूहिक तस्बिर लिने, विभिन्न एकअर्कामा चाहिँ सेलिब्रेसन गर्ने कार्य यति बेला भइरहेको छ। र म फेरि संवादकै पाटोलाई जोड्छु र हेर्न सक्छौँ हामी धेरै शीर्ष नेताहरूको आगमन पनि हुने क्रम जारी छ। र यतापट्टिको दृश्य म थोरै देखाउन आग्रह गर्छु। यहाँ हेर्न सक्छौँ हामी थोरै नेकपा एमालेका युवा नेता हुनुहुन्छ हामीसँग महेश बस्नेत। हामी प्रत्यक्ष रूपमा यति बेला थोरै कुराकानी गर्छौँ। स्वागत छ, स्वागत छ दाइ, स्वागत छ, स्वागत छ तपाईँलाई। हामी प्रत्यक्ष रूपमा जोडेका छौँ यति बेला।
धन्यवाद, धन्यवाद, धन्यवाद।
आज तपाईँहरू किन यहाँ, आज तपाईँहरूको उपस्थिति किन? अहिले व्यवस्थामाथि खतरा बढेको हो?
व्यवस्थामाथि खतरा बढेको पनि छैन र सयौँ वर्ष बढ्दैन पनि। र अहिले लोकतन्त्र स्थापना भएको दिवस, 62 63को आन्दोलन सफल भएको दिन, ज्ञानेन्द्रले रुँदै रुँदै जनताको नासो जनतालाई बुझाएँ भनेको दिन, 264 वर्षसम्मको राजतन्त्रले नेपाली जनतालाई शोषण दमन र उत्पीडनमा राखेर, गरिबीमा राखेर आफ्ना शाखा सन्तान र आसेपासे धोबरीहरूलाई रगत, जनताको रगत चुसेर खुसी बनाएर उनीहरूलाई आउट गरेर नेपाली जनताले गणतन्त्र स्थापना गरेको दिन आज युवाहरूको एउटा सेलिब्रेसनको माध्यमबाट लोकतन्त्रको विकल्प अझ गुणस्तरीय लोकतन्त्र हो भन्ने कुराको सन्देश दिन र कतिपय दलहरूमा कमजोरी छन् भने ठुला दलहरूको विकल्प भनेको कुनै सहकारी ठग गरेर आएका, भ्रष्टाचार गरेर आएका, सेटिङ गरेर आएका, असङ्ख्य अपराधका श्रृङ्खलाबाट आएका नेता र ती दलहरू पुराना दलका विकल्प हुन सक्दैनन् र अपराध र आफ्ना बैङ्कका लोनहरूलाई पचाउनको निमित्त आएका दुर्गा प्रसाई र तिनले बोकेका पूर्व राजा ज्ञानेन्द्र चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प हुन सक्दैन भन्ने कुराको सन्देश दिनको लागि आज वैशाख 11 गतेको यो एकदम ऐतिहासिक दिनलाई पारेर नेकपा एमालेको आह्वानमा सबै खालका युवाहरू, विशेष गरेर 40 वर्ष मुनिका युवाहरूलाई हामीले आह्वान गरेका हौँ र यो भव्य र ऐतिहासिक कार्यक्रम गरेका छौँ। यो मार्फत हामी जनताको समृद्ध नेपाल र सुखी नेपाली अभियान जुन प्रधानमन्त्री केपी शर्मा ओलीले अगाडि बढाइरहनु भएको छ त्यसलाई साथ दिने सङ्कल्प गर्दै अगाडि बढ्ने यो कार्यक्रम हो।
जस्तै यो कुरा भन्दै गर्दाखेरि तपाईँहरू वर्तमान सरकारमा पनि हुनुहुन्छ र एउटा हामीले यसो हेर्ने हो भने सरकारप्रति अलिकति असन्तुष्टिका आवाजहरू, शिक्षकलाई हेरौँ, स्वास्थ्यकर्मीलाई हेरौँ, ती आवाजहरू पनि देखिएका छन् नि, यसलाई कसरी हेर्नु भएको छ? सही दिशामा उन्मुख छ वर्तमान सरकार?
जनताको स्वस्फूर्त र स्वमूल्याङ्कनको आधारका आवाजहरू होइन, यी सबै बनी बनावट आवाजहरू हुन् र यो चाहिँ नि कुनै गायकले गाएको आधुनिक गीत जस्तै हो, लेखेको आधुनिक गीत जस्तै हो र एमाले विरुद्ध र वर्तमान सरकारको विरुद्ध मैले अघि पनि भने आफूलाई वैकल्पिक भनेर आएका नव उदारवादी शक्तिहरू, पुनरुत्थानवादी शक्तिहरूले योजनाबद्ध भ्रमका खेती गरिरहेका छन्। योजनाबद्ध जनताका उन्नति र प्रगतिलाई पनि उन्नति प्रगति भएको छैन, तिमीहरू चाहिँ पुरानै अवस्थामा छौ भनेर चाहिँ नि झुक्क्याउने काम गरेका छन् र अहिले जुन ढङ्गले अर्थतन्त्रमा व्यापक मात्रामा सुधार आएको छ, यो सरकार आए पछाडि राजस्व राम्रो वृद्धि भएको छ होइन, वैदेशिक सहायता पनि राम्रोसँग आएको छ, वैदेशिक रकम सिञ्चितको अवस्था पनि राम्रो छ, निर्यात पनि राम्रोसँग बढेको छ, 18वटै सूचाङ्कहरू राम्रा छन् र प्रचण्ड 35 महिने प्रधानमन्त्री हुँदाखेरि जुन ढङ्गले भ्रष्टाचार अनियमितता हुँदै राजस्व स्वाहा भएको थियो त्यसलाई सुधारेको छ र प्रचण्ड सरकारले ल्याएकै बजेट कार्यान्वयन गरेको कारणले जनताले लोकप्रिय कार्यक्रम आएन भन्ने महसुस गरेका छन्। जेठ 15 गते हामी एकदम लोकप्रिय बजेट ल्याउँछौँ र संसदको अब वर्षीय अधिवेशन पनि आह्वान भइसकेको छ। त्यसो भएको हुनाले जनतालाई बडो उत्साह दिने हिसाबले वर्तमान सरकार लाग्छ, नेकपा एमाले लाग्छ, सत्ता गठबन्धन लाग्छन् र उनीहरूलाई हौसला प्रदान गर्ने निमित्त यो आजको युथ सेलिब्रेसनको आयोजना गरिएको।
हजुर, अब यो गठबन्धनको कुरा गर्दै गर्दाखेरि आज नेताहरूले चाहिँ यो आज ढल्छ कि भोलि ढल्छ कि भन्ने खालका अभिव्यक्तिहरू होइन, अब यो लामो समयसम्म जान्छ कि भन्ने एक खालको एक अर्कामै अविश्वासको वातावरण पैदा भएको शीर्ष नेताहरूमा त्यो खालका अभिव्यक्तिहरू जुन आएका छन् नि।
हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र काङ्ग्रेस सभापति शेरबहादुर देउवाज्यूको बिचमा कुनै समस्या केही आएको छैन। सत्ता गठबन्धनका उच्च तहका नेताहरूको बैठक रेगुलर बसिरहेको छ। दुई खालका मान्छेहरूले यो सरकारमाथि प्रश्न उठाए। एउटा सत्ताभन्दा बाहिर बस्न नचाहने र हिजो द्वन्द्वकालमा गरेका असङ्ख्य मानव अधिकार उल्लङ्घन र अपराधका घटनामा हेगमा लगेर झुन्डाउँछ कि भन्ने चिन्ताबाट ग्रस्त भएका प्रचण्डलाई सत्ताभन्दा बाहिर बस्न उनी सक्दै सक्दैनन्। त्यसो भएको हुनाले यो सरकार आज ढल्छ भोलि नै ढल्छ भनेर उनी गीत गाइरहन्छन् र त्यो गीतमा त्यो भ्रममा पर्नुपर्छ भन्ने मलाई लाग्दैन। अब दोस्रो, कान्छाराम जस्ता पात्र जसले 20-22वटा जिल्लाहरूका असङ्ख्य जनाहरू अलपत्र पारेका छन्। रामेछापकै मध्य पहाडी राजमार्ग अलपत्र पारेका छन्। ठेक्कापट्टा हुँदाखेरि उनी ठेकदार भन्दा पनि ठगदारको उपमा पाएका छन् र उनी ऊर्जा राज्य मन्त्री हुँदा कुलमानसँग मिलेर भ्रष्टाचारका धेरै कामहरू सेटिङमा उनी गरेका छन् र पछिल्लो बेला राष्ट्र ब्याङ्कको गभर्नर बनाउँदा 20 करोड उनको लेनदेन भएको कुरा काङ्ग्रेसकै मन्त्रीले एक्सपोज भइसके पछाडि प्रधानमन्त्रीले उहाँलाई निलम्बन गर्नुभयो र उहाँहरू जस्ता मान्छेहरूले आक्रोश पोखिरहेका छन्। अब यो झिङ्गाको शराबले डिङ्गा मर्दैन भन्ने जुन उखान छ, त्यसो भएको हुनाले यो कुनै पार लाग्ने कुरा हो भन्ने मलाई लाग्दैन र सरकार सशक्त ढङ्गले जान्छ। 15 महिनासम्म प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गर्नुहुन्छ, त्यस पछाडि नेपाली काङ्ग्रेसले नेतृत्व गर्छ र 84 सालमा सहज ढङ्गले निर्वाचन हुन्छ र पुराना दलहरू फेरि पनि सत्तामा आउनेछन्, निर्णायक राष्ट्रिय शक्तिको रूपमा विकास हुनेछन् र जनताले नेकपा एमाले बहुमत दिनेछ र स्थिरता सुशासन अगाडि बढ्नेछ र जनता विकास र समृद्धिको दिशामा अगाडि बढ्छन् भन्ने लाग्छ।
हजुर, अन्त्यमा शिक्षकको मागमा आज 23-24 दिन भयो, सरकार किन जिम्मेवार बनेन भन्ने खालका प्रश्नहरू उठेका छन्। शिक्षकहरू सडकमा छन् लाखौँ। आज हामी यता जनताले जितेको दिन भनेर उत्सव मनाउँदै गर्दाखेरि एउटा हामीले मान्ने एउटा बौद्धिक जमात, हाम्रा गुरुबा गुरुआमाहरू सडकमा आज बसेको 23-24 दिन भयो।
शिक्षकहरू सडकमा पटक पटक विगतमा पनि थिए, अहिले पनि छन् र लोकतन्त्र आइसके पछाडिका दर्जनौँ मन्त्रीमध्येमा नेकपा एमाले साह्रै कम समय मात्रै नेतृत्व गरेको छ शिक्षा मन्त्रालयको र विगतमा मन्त्रीहरूले अथवा स्वयं प्रचण्डले पनि शिक्षकहरूलाई झुटो आश्वासन दिने, झुटो सम्झौता गर्ने र शिक्षकहरूका आन्दोलनका मागहरूलाई पुरा नगर्ने धोका दिए। प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले शिक्षकहरूलाई लटरपटर पारेर उनका मागहरूलाई यसो टाकटुको पारिदिएर घर फर्काउने कुरा सोच्नु भएन। उहाँले शिक्षकका मागहरू मात्र होइन, अभिभावकका मागहरू पनि समाधान हुनुपर्छ, विद्यार्थीका मागहरू पनि समाधान हुनुपर्छ। निजी क्षेत्रतर्फ किन आज विद्यार्थीहरूको आकर्षण बढेको छ, सामुदायिक विद्यालयतर्फ किन आकर्षण घटेको छ, स्वयं शिक्षक अथवा चाहिँ कर्मचारी अथवा जनप्रतिनिधिहरू किन बोर्डिङ स्कुलमा आफ्ना बच्चाहरूलाई पढाइरहेका छन्, सामुदायिक विद्यालयमा किन पढाउन सकिरहेका छैनन्? भूकम्प पछाडि त्यत्र विद्यालयहरू हामीले निर्माण गर्यौँ, स्वयं भक्तपुरमा हामीले 92वटा विद्यालय टोयलेट खानेपानीका प्रबन्धसहित बनायौँ। त्यति राम्रा राम्रा सुविधायुक्त भवन बनाउँदा पनि किन विद्यार्थीहरूको आकर्षण बढिरहेको छैन? र आज शिक्षकहरूका मागलाई सम्बोधन गर्दा 3-4 खर्ब बजेटको जुन व्यवस्थापन गर्नुपर्ने छ, त्यो भनेको जनताका शिक्षा, स्वास्थ्य र रोजगारी अथवा विकासका योजनाहरू काटेर दिनुपर्ने छ। त्यसो भएको हुनाले शिक्षक आन्दोलनलाई सरकारले सकारात्मक ढङ्गले लिन्छ र शिक्षकहरूका माग मात्र होइन, अभिभावक, विद्यार्थी र सबैका मागहरूलाई सम्बोधन गरेर टुङ्ग्याउँछ। र अहिले शिक्षा मन्त्रीज्यूले राजीनामा दिएर कृष्णगोपाल श्रेष्ठज्यूले ल्याएको छ, शिक्षा मन्त्री के अरे रघुजी पन्तले ल्याएको छ र हिजो कृष्णगोपाल श्रेष्ठजी पूर्व शिक्षा मन्त्रीको हिसाबले समितिमा उहाँले दिएका सुझावहरूलाई पनि रघुजी पन्तले सम्बोधन गर्नुहुन्छ र प्रधानमन्त्रीको भावना र शिक्षकहरूको भावनालाई ध्यान दिएर रघुजी पन्तले यो आन्दोलनलाई सहजीकरण गरेर टुङ्ग्याउनुहुन्छ भन्ने लाग्छ।
हस्, धन्यवाद। हस्, दर्शकवृन्द, उहाँ हुनुहुन्छ नेकपा एमालेका युवा नेता महेश बस्नेत।
हस्, धन्यवाद।
हामीले उहाँसँग संवाद गऱ्यौँ। हो, आज जनताले जितेको दिन भन्दै युथ सेलिब्रेसन यति बेला नेकपा एमाले 40 वर्षभन्दा मुनिका युवा नेतृत्वहरूलाई यो काठमाडौँको भ्रिकुटी मण्डपमा उतारेर सेलिब्रेसन गर्दैछ। र यति बेला हेर्न सक्छौँ यहाँ विभिन्न जिल्लाबाट आएका नेकपा एमालेका युवा नेताहरूको आगमन भइरहेको छ भने यसको केही समयपछि जो नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली लगायतका युवा सङ्घ लगायतका नेताहरूले सम्बोधन गर्ने कार्यक्रम छ। विशेष गरी आज जनताले जितेको दिन, लोकतन्त्र या यो व्यवस्था आएको दिनको यसको महत्त्व, आम युवा जमातमा पनि यसको महत्त्व र यो दिनको महत्त्वलाई बुझाउनुपर्छ, त्यो विषयमा जानकार गराउनुपर्छ। र त्यो वर्ग भनेको एउटा युवा वर्ग हो, जुन 40 वर्षभन्दा मुनिको युवा वर्ग हो र त्यो केवल त्यो युवा वर्गले गर्न सक्छ र त्यो महसुस उनीहरूलाई गराउनुपर्छ भन्ने हेतुले आयोजना गरिएको यो कार्यक्रममा यति बेला हामी भ्रिकुटी मण्डपबाट तपाईँहरूलाई जोडिरहेका छौँ। निरन्तर रूपमा आज नेकपा एमाले गरेको युथ सेलिब्रेसनको प्रत्यक्ष जानकारी निरन्तर रूपमा तपाईँलाई दिनेछौँ। अहिलेलाई भने तपाईँहरूको ध्यान केन्द्रीय स्टुडियोतर्फ केन्द्रित गर्न चाहन्छौँ।